विस्थापितै गरिदियो क्या जस्तै अब हामी त्यो बेला मात्रै एक्जिस्ट भएको भए अब हामी धेरै
के छ अब? मेरो त आरएक्स बाइक है, अहिले घरमा सजाएर राखेको छु त्यसलाई बरन्डामा। अनि त्यो बाइकमा बुढी र छोरोलाई हालेर ट्याक्क गोर्खा हामी साल जाने भनेर गयो ससुराली। मैले
पानीसँग।
नगरपालिका एउटा सामान हेमन्त।
उतापट्टिबाट खिच्यो भने सबैको आउँछ।
औषधि आउँदैछ मम्मीको, म औषधि लिएर घरमा औषधि छोडेर अनि आउँछु भनेर।
नराम्रो बोली निकाल्यो भने तिमीहरूको सबैको रेकर्ड छ यहाँ है, दुनियाँले देख्छन्।
म अब एमाले
अलि राम्रो राम्रो बोल।
गोमा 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 हाम्रो दिदीहरूसँग भने, ओइ राम, हाम्रो दिदीहरूसँग गोमा सरस्वती ताम।
राजाराम।
अनि गोमालाई छोडेर सरस्वतीको पहिला बिहा अरे।
ए लुक एट मी।
वास्तवमा त
बोर्डिङ स्कुलभन्दा अलि यतापट्टि।
अनुहार त देखियोस्।
मलाई चिन्छ।
पार्वती अर्याल होइन र? पार्वती अर्याल।
खराब भयो है, मैले त चिनेन भने ए चिन्नु भएन भने ठिकै छ भनेर क्यामेरालाई।
नचिनेसी रिसाउँदैन त। राइनो बाउरामको छोरी, बाउराम अर्यालको छोरी, रामकुमारको बहिनी।
होइन, भनेको हो कि कहाँको हो? सावित्री हो कि सरस्वती? सावित्री हो, सावित्री।
सावित्री त्यसो भए।
सावित्री नेपाल होला के? नेपाल यहाँ आएको छैन, आएको छैन क्या यहाँ।
बल्ल बल्ल मेमोरीमा सम्झिँदैछ नि त।
भिडियो लिँदा के गर्नुपर्छ?
भिडियो मोडमा जानु पर्यो।
त्यस्तो गर्नुपर्छ, त्यस्तो नि गर्नुपर्छ।
जनक यता हेर न, नमस्ते म अनिता भन्ने त्यसो गरौँ।
ल गरौँ न ल।
नमस्ते म अनिता।
नमस्कार हजुर, म राजाराम रिजाल। ल पालो पालो आएर, पालो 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 आएर।
हाम्रो कृष्ण कुमारजी।
नमस्ते, म कृष्णमान कुमार धनगढीबाट है।
सबभन्दा धेरै टाढाबाट, नेपालभरिमा सबभन्दा टाढाबाट आउनुभएको। ल।
मेरो नाम कसैले नभन्नु है, किनभने सबले चिन्छन् क्या।
एकदम टाढाबाट, सात समुद्र पारीबाट आउनु भएको छ।
त्यही त।
बाबा जनक राजा।
सीताको बाबा जनक।
बहादुर पापा आइदियो।
ए जनक एउटा घोचो हुन्थ्यो नि, ल्याएन।
घोचो ल्याइन, पाइन्छ नि त घोचो।
होइन, यहाँ त बाँसको कप्रेर सप्रेर नि होला।
त बितिहाल्यो। अर्को एउटा थियो नि।
राख्नु है त यो।
किन?
आएको छैन नि देखिने।
महेश्वरले हालिहाल्यो। आउँछ अहिले।
यता आएको छैन।
अब सर्ट your mouth भन्न नमिल्ने।
उसको तुलसा, तुलसी उसको।
राजाराम।
हजुर हजुर, के छ हालखबर? एकदम ठिक छ हजुर। ल।
आफूतिर नै आउँदैछ सेल्फी।
फोटो खिच्ने हो भने म यताबाट खिचिदिन्छु, बस।
कल्चर कस्तो फलो गर्छ हामी यहाँ अब सिलगढी गएको अस्ति, दार्जिलिङ सिलगढी।
भिडियो खिच्दै हुन्छ ल। त्यहाँ खिचिरहेको छ होला भिडियो।
भनेपछि साथीभाइ आज भेटघाट पनि मेरो शेष सापकोटा है।
ल। तपाईँको नाम?
राजाराम रिजाल हजुर।
म जनक रोका, मलाई नचिन्ने कोही छैन।
झनी मावि कक्षा 10।
चौधरी।
झनी मावि कक्षा 10।
म अनिता रिमाल है।
म गोपी शिवकोटी।
तुलसा ढुङ्गाना। रिता।
सुवेदी पन्त।
ज्ञान बगाती।
झनी भाभी कक्षा 10।
त्यही हो, त्यही हो।
त्यो आउनु बढी नपढेपछि के भन्नु त अनि?
ल धन्यवाद। म केशव राज आचार्य फोटो भिडियो बनाउँदैछु। ल धन्यवाद।
उहाँ खतौडा घरभन्दा उतापट्टि, खतौडाहरू घरभन्दा उतापट्टि
हिजो बेलुका मात्रै खबर पाएँ, म नाइटमा आउँदा भन्दै थियो।
मेरो घरबाट फोन गर्नुभएको थियो, ल अर्जुनसँग बोल।
ठिक छ, ठिक छ, ठिक छ।
एकचोटि बोलेको छु कि त्यही पनि मैले जे भने त्यसको प्रत्युत्तर मात्रै आयो कि।
त्यो मेरो लगभग लगभग एक दिन बिगाएर नभए दिनदिनै भेट हुन्छ। म झनी लगभग डेली आउँछु, तारासँग यस्तो गर्दै भाइ छ डेली आउँछु म लगभग होइन, कहिलेकाहीँ एक दिन दुई दिन बिगाएर आउँछु। म आउँदा ऊ गइरहेको हुन्छ, बोलाउँछु। मलाई त कहिले कहिले डिप्रेसनमा आयो जस्तो लाग्छ खै। अब
उसको यस्तो राम्रो जागिर, यस्तो राम्रो ठाउँमा जागिर हो नि नेपालको दाना मध्येको सबैभन्दा त्यस्तो ठुलो भिडमा हो नि त।
छोडिदिएपछि अनि त्यसलाई के रियलाइज भयो भने साथीहरूसँग मैले कसको
अब आउने भयो। म साउनमा
मान्छेले के भन्थ्यो यो भाव भन्दा 2-3 दिन अगाडि त्यो मात्र सोधेको थियो। म कसैले के भन्थेन, रक्सी खाने बेला के भन्थेन भन्थ्यो।
भने बाटा
हान न उसको बाटो, आफ्नो बाटो।
ल यसबाट खिच्नु त।
कति तँ कति कति निकडो।
सबै आएन।
ए सरी यार, भिडियो छ।
त्यो त चोरसँग गएर नाम पनि लिनु हुँदैन।
राजाराम के हेरेर यो त उताबाट फोटो आइरहेछ
ओ ख्याब्रे यार, ख्याब्रे धनै छुटेको।
पनि बसौँ ल त, अरू कसले खिचिदिन्छ?
साथीहरूकोबाट खिच्ने हो, हाम्रोबाट त राम्रो आउँदैन, कराङ कुरुङ जस्तो आउँछ। साथीहरूकोबाट खिच्ने बस्नु पर्यो, बसेपछि आउँछ कि त्यो खिच्न गएपछि आउँदै आउँदैन।
मेरो आइफोन होइन, यो सामसुङ हो।
जुनसुकै फोन होस्, यो फोन भयो नि।
आइफोन बेगर
चिनाइदिउँ साथीहरूलाई।
साथीहरूलाई के चिनाउने अब, नआउने साथीहरूलाई आफूले बनाउने मेमोरी बनाउने राख्ने।
हेलो हाई
खनालजी, ओ खनालजी, यहाँ भिडियो लिँदैछु।
कोसँगको हो यो संवाद? त्यो 50,000को माला नि यसो देखाउनु। महँगो त्यही हो।
एसएलसी दिएपछि बिहे गरेर
हामीले किन्नु पर्यो भने चाहिँ कति?
ऊ छुच्च के अरे, जोसँग नि बोलिहाल्छ, अर्का नबोले नि हामी त्यसरी बोल्दैन। म पढेको घर मेरो यहाँ भनेर हामी भन्नुपर्छ। तिमी त्यो होइन है गर्दा।
यता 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 यता। भुवनसँग आइसकेपछि फेरि सबै आउनु पर्यो।
म को होला भन्नु?
पहिले पानी खाम।
पानी खानै परेपछि म नचिनेकै राम्रो।
हेरौँ न त के भन्नु हुँदो रहेछ।
नभन्नु त ल।
थुप्रै वर्ष भयो होइन।
एकदमै
भुवन दाइसँग त फोटो खिच्नै पर्छ है, बहुत इन्ट्रेस्टिङ।
हामी बेलुका 5-6 बजीसम्म 5 यहीँ हुन्छ।
भान्जा सलाद छ?
गुरु। ल। गोराको खिच्न हुन्न फेरि, गोराले मारिहाल्छन्। गोराले मारिहाल्छन्। गोराको खिच्न हुन्न कि।
हाम्रो रुमभित्र केही अलिअलि आयो त्यो ठाउँबाट।
आज अलिक चामल खानु मन लाग्यो। कति खानु कि घर भगारी भरि चाहिँ चिउरा छैन त्यही भएर।
ल भिडियो क्यामेराजी मेरो पनि खिचिदिनुहोस्। ठिकै छैन।
भिडियो।
रिल सकिन्न अब के छ र? यता पनि मेरै आउन्न त, सबको आउँछ, मेरै आउन्न त। ल है दाइ, हो नि त, यता हेरौँ त एकचोटि भिडियोमा। कमलाजी, दाइ, आइडु कान्छा। ए भीमलाल किन नआयो त? जस्ट मुभ गरिदिनु भयो मात्रै हुन्छ है। भइसकेको छ, उ गर्दैन। सबै घुमेर।
उता देखाएन नि, के भन्नु, उता देखाएन नि, खै त आएन, यहीँ मात्रै आयो, यहीँ मात्रै आयो।
हो र, त्यस्तो पो भएको रहेछ त।
त्यो थिचिराख्नु पर्दैन भने।
रेकर्डिङ अटोमेटिकली त्यहाँ एकचोटि प्रेस गर्छु नि। Keep continue, keep continue from there. त्यसरी continue. You washing hand? Oh my, sorry, sorry, my mistake, my apology. सबै साथीको घुमाएर पानी खाउँ है।
हिजो त बेलुका देखाएको थिएँ मैले।
हजुर, ल भयो सर, ल ल सर।
ल त सर, एकदम केही भन्नु छ कि सरको? अब
केही छैन, अब इन्जोय गरिएको साथीहरूसँग।
हजुर।
प्रोग्राममा लामो समय
हजुर। अब फेरि पछि पनि यस्तै होइन,
यस्तै फेरि फेरि अर्को
कार्यक्रमहरू होइन सर? दाइ, अब दाइ अब ल उहाँ सरले चाहिँ भिडियो गर्नु भनेर भन्नुभएको छ, केही अब चाहिँ यसो।
ए हजुर, एकदम ठिक छ ल।
हजुर
एकदम ठिक छ है।
ल एकलाजी
धन्यवाद।
ठिक छ नि होइन प्रोग्राम त? सालै पछि यस्तै चाहिँ बस्न पाइयोस् होइन? अर्को साल पनि है।
मान्छे मजाले पटक्क बोलिदिन पर्ने एउटा दुईवटा कुरा।
गीताजी के छ ल? एकदम अच्छा छ।
अच्छा छ, अच्छा
Next year also same, next year also same like that. ज्ञानु के छ ल? केही थपौँ कि, केही थपौँ कि?
तिमीले खायौ?
शान्तिलाई
शान्ति होइन,
शान्ति सावित्री। म त अघि शान्ति भनेर लाग्थ्यो, सब ठिक छ नि है। अनि लिइसक्नु भयो तपाईँ? लिइसक्नु भयो नि होइन?
कहाँ होइन, कहाँ
लिइसक्नु भयो है। ल नेक्स्ट इयर पनि है ज्ञानु है, यस्तै यस्तै गर्नु पाइयोस् होइन नेक्स्ट इयर एकचोटि वर्षमा एकचोटि है।
वर्षमा कम्तीमा एकचोटि,
ल ठिक छ नि है। ल एकदम राम्रो भएछ। अफ गरिदिनु।
ल पूर्णजी केही भन्नु छ भने भन्नु।
हजुर
पूर्णजीले केही भन्नु छ भने भन्नु।
अब हाम्रो चाहिँ नेक्स्ट इयर पनि अब सालै वर्षै पछि यस्तै चाहिँ कार्यक्रमहरू जान पाऊँ।
Thank you. Photo आउँछ भनेर भने।
ए झन् खुट्टा सेके हो कि भुँडी सेके हो?
पुग्यो। अनि मेरो चाहिँ अहिले चाहिँ हाल चाहिँ बिजनेस छ। पहिला चाहिँ म 13 वर्ष लगभग चाहिँ मालदिप्स बसेर आएको। अनि यो कोरोनाको कारणले गर्दा नेपाल आएर 3 वर्ष अगाडि मैले बिजनेस स्टार्ट गरेको।
के हो?
योभन्दा 13 वर्षभन्दा पहिला पनि बिजनेस गर्नुभन्दा पहिला पनि मैले बिजनेसै गरेको थिएँ। ए सरी, विदेश जानुभन्दा पहिला पनि बिजनेसै थियो। अनि त्योभन्दा अगाडि अझ ज्ञानुलाई थाहा छ।
पेसामा चाहिँ अहिलेसम्म यसो चाहिँ पार्ट टाइम सार्ट टाइम गरेर टिचिङ फिल्डमा छु। एक दुईवटा कलेजहरू पढाउँछु अहिले। लामो समय टिचिङ फिल्डमै रहेँ। अब चाहिँ छोराछोरीको कुरा गर्ने हो भने मेरो एउटा छोरा एउटा छोरी। छोरो चाहिँ सिभिल इन्जिनियर हो। अहिले यहाँ खैरनी नगरपालिकामा अगाडि नै आफ्नै कार्यालय थापेर बसेको छ। जेठो छोरो हो। अस्ति भर्खर माघ फागुनमा चाहिँ बुहारी पनि ल्याउने काम भइसक्यो। छोरी
भेटघाट अलि पछि परेछ।
डाकेको थियो।
छोरी चाहिँ काठमाडौँ
हामी जान्न
लगभग अब नै भइसकेको छ। टिचिङमा नि लामो समय बिताउने ऊ छैन, यसो एक दुई पिरियड पाएसम्म किन जाने कुरा चाहिँ छोडौँ भनेर मात्रै।
एकदम
बसाइ नेपालमै छ, यसै थाहा भइसक्यो, सबै चाहिँ नेपालमै छौँ।
हजुर।
यति।
20-25 वर्ष अगाडि। अनि अहिले चाहिँ मेरो बिजनेस छ, दुईवटा छोरा हो। एउटा चाहिँ अहिले भर्खर 2 वर्ष भयो अस्ट्रेलिया, अर्को छोरो चाहिँ बिबिए पढ्दैछ। अहिले चाहिँ त्यही हो बिजनेस।
प्रशासनिक कर्मचारी हुँ, अहिले प्रशासनमा काम गर्छु। भरतपुर अस्पतालको नर्सिङ कलेजमा प्रशासन प्रमुख भएर काम गर्छु। जागिर अवधि
पाउने भए उता।
नमस्कार, म एकला महतो। मेरो चाहिँ दुईवटा बच्चा, एउटा छोरी एउटा छोरा। छोरी 12मा पढ्छ, 12 भनौँ न, छोरा 8मा।
बच्चा पाइसक्यो।
अनि म चाहिँ खेतीपाती नै गर्छु।
पाती खेती कि खेतीपाती?
पाती गरेर झन् महँगो बिक्री हुन्छ अहिले।
अब
म चाहिँ यहीँ बसोबास गरेँ, छोरी नै
म त यता गएँ एक्लो।
अनि
झेली गर्नु पाइन्न।
म चाहिँ केही गरेको छैन, होटल छ।
टिचरको पहिला टिचर होइन, टिचरको
आफ्नै होटल छ।
बिजनेस भयो नि, केही गरेको छैन भन्ने कुरो भयो।
केही गरे होइन, बुटिक छ अरे।
अनि छोरा र छोरी छन्। छोराछोरी दुइटैको बिहा भइसक्यो।
ए my God.
छोरी बिडिएस पढ्छे, बिडिएस क्लियर गरे।
सानो मान्छे बहादुर हुन्छन् क्या।
छोरा बुहारी अस्ट्रेलिया छन्। अनि अरू सबै राम्रै छ सबै।
महाजन भन्नाले। ए भगवान्, यही आज भिडियो कस्तो नयाँ भिडियो यही आज भन्दैछु त।
मेरो नाम अनिता, दुईटा छोरीकी आमा, एउटा बुढाको बुढी।
एउटा मात्रै जम्मा ल।
एउटै बुढा हेर।
गरिब मान्छे, साह्रै गरिब मान्छे रहेछ त। बहादुर।
मेरो चाहिँ 10 वर्ष बाँकी छ पिएचडी।
धन्न धन्न तिम्रो छोराले किन गरे भन्न भनेन नि, ठिक भयो ठिक भयो।
छोरी नै हो।
छोरी नै हो।
के गरिदिने छोरी छोरी?
होइन भन्नु मैले त म यो फोटो त सधैँ बाँच्छ नि भिडियो त।
हेटौँडा घर, तिनवटा छोराछोरी, अब नानीहरू दुईजना, बाबु एकजना। नानीहरू अब आफ्नो बिहे भइसक्यो, बाबुको बिहे गर्न बाँकी छ। त्यो नि
मेहन्दी कसरी लाउने भनेर मलाई मेसेन्जरमा त्यहाँ फर्मुला पठाइथिन्। अमला र हिन्दी के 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 अरे होइन, तेलमा तताएर के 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 हो के के हो त्यो। ए राइट कुरा हो नि फेरि यो बुढेसकाल लाग्छ होइन। सेतो डेफिनेटली हो आएको मैले।
यसले त्यो फरवर्ड गरे कि फरवर्ड गरे कि फरवर्ड गर्दा नि एउटा गरी भने अर्को जाने रहेछ कि अर्कै आउने रहेछ, त्यो भएको।
तर नराम्रो कुरो भएन।
होइन, नराम्रो होइन।
त्यसको पालो आएको।
नमस्कार सबैलाई, मेरो नाम कृष्ण पौडेल।
राधेराम। यसलाई त कम भयो क्या हो।
स्कुल समयमा खैनी खाने क्रममा, खैनी खाने बेलामा त्यति बेलाको घर चाहिँ मालपुर। पढ्न त्यस्तै हो।
के के उटिङ्गा गरेर भन त सम्झिन।
त्यसपछि 50 सालको
खैनी चुरोट खान्छौ कि दाँतै कालो छ?
अनि 50 सालको बारीमा नखटेर कुमालटार गएर बस्यो देवाउली, घर त्यही नै हो। त्यसपछि पुग्यो, 10 वर्ष बसियो, पछि आएर फेरि सौरा आएर 2-3 वर्ष होटल गऱ्यो। अहिले घरमै बस्छु। एउटा छोरी दुईवटा छोरा छन्। छोरीको विवाह भयो, दुईवटा छोराहरूको विवाह भएको छैन। त्योमध्ये छोराहरूको रोजगारीको सम्बन्धमा कान्छो छोरो अस्ट्रेलिया बस्छ, जेठो यहीँ छ, उसको पनि अप्लाई वेटिङमा छु भनौँ न।
अस्ट्रेलिया जाने तर्खरमा हो, डिपेन्डेन्ट भिजा।
भगवानको कृपा भगवानको कृपा यही हो मेरो जीवनका।
नउठाउने।
यति ठुलो परिचय रहेछ त अनि है, त्योभन्दा ठुलो कुरो के हुन्छ?
अब काम चाहिँ काटी हो। त्यो तिनवटा छोराहरू मैले त भन्ने नि हुन्छ कतिपयले।
तिनवटा छोरा
तिनवटा छोरा, एउटा यहीँ बद्रेनीमा होटल गर्छ, तिनवटा चाहिँ, दुईवटा चाहिँ काठमाडौँ।
बद्रनीमा एउटा सानो
भाउजू के आउनु भन्नु न।
घरमा भात पकाएर मलाई खुवाउने।
ए ल ठिक छ ठिक छ, असाध्यै भाग्यमान।
सकेको छैन यार। अनि
झ्वानीमा आएर पनि पढियो, पहिलो वर्ष फेल भयो, दोस्रो वर्ष दियो, दोस्रो वर्ष पनि फेल भयो, अनि त्यसपछि इन्डियाबाट लखनऊ गएर
के गर्ने
अगाडिबाट
अनि बिजनेसतिर लाग्यो।
ल मित्र, सरी सरी।
यस्तै यस्तै हुँदा अहिले सानोतिनो जग्गाको व्यापार गर्ने र कुखुराको दाना चल्ने व्यवसाय छ।
कुमाल हौ, कुमाल हौ, तिम्रो अधिकार छ इँटा बनाउने, घैँटा बनाउने मान्छे।
नमस्कार, म हरिप्रसाद
गुरु गुरु गुरु।
उठेर भनिदेऊ न।
सबै भन्नु।
म हिँड्दा हिँड्दै भनी छोडे लगत्तै हिँड्दा हिँड्दै दुनियाँ घुम्दा घुम्दै थाकेर अब विवाह गर्नु पर्यो भनेर विवाह गरेर एउटा सानो बच्चा छ। दिनचर्या
अहिले बल्ल सानो बच्चा छ।
कतिमा पढ्ने
दैनिकी मेरो त्यही छ। अब अहिले भर्खरै बाबु चाहिँ नभएको अवस्था थियो।
पालिका वडा नम्बर 5 म अहिले 2068 सालबाट महानगरपालिका वडा नम्बर मालपोत चोकमा सरेको छु।
साथीहरूले
मैले जागिर चाहिँ कहीँ
पास सास गर्ने हो भने ठ्याक्कै उसलाई भेट्ने।
लामो समय रहे। झ्वानी सामुदायिक पुस्तकालयलाई स्टार्टिङदेखि नै नेतृत्व गर्ने अवसर पाएँ। लगभग तपाईँको कोषाध्यक्ष सचिव हुँदै 19 वर्ष अध्यक्ष भएर अहिले 3 महिना भयो हाम्रो शेषजीहरूलाई जिम्मा लगाएको, उहाँ उपाध्यक्ष हुनुहुन्छ अहिले झ्वानी
लाइब्रेरीको।
र झ्वानी सामुदायिक पुस्तकालयको अध्यक्ष रहेको हैसियतले मैले नेपाल सामुदायिक पुस्तकालय सङ्घ जुन केन्द्रीय सङ्घ छ त्यसको बिल एन्ड मेलिन्डा गेट्स फाउन्डेसनसँग एकदमै नजिक रहेर काम गरेँ र मैले अन्तर्राष्ट्रिय भ्रमणहरू गरेँ, सबै बिल गेट्स फाउन्डेसनले नै मेरो खर्च बेहोर्ने गर्थ्यो। र अहिले यो पछि यो 2019मा कोभिड सुरु भइसकेपछि 2020को अप्रिल 1बाट म बिल गेट्स फाउन्डेसनले नै चाहिँ डोनेसन दिने, वालमार्टले र वारेन बफेटको अर्गनाइजेसनले चाहिँ नि चन्दा दिएर चल्ने एउटा संस्था छ आइरेक्स सँग जोडिएँ। र म अस्ति डिसेम्बरसम्म त्यसै
लाइब्रेरीलाई नै खर्च गरे होइन त?
संस्थाकै तर्फबाट मैले थापेको अवार्ड हो, त्यो कन्सेप्ट अवार्ड हो त्यो चाहिँ होइन, $10,000को अवार्ड हो। त्यतिखेर हामीले लगभग 10 लाख रुपियाँ, 100 रुपियाँको डलरको भाउ थियो, 10 लाख रुपियाँ चाहिँ थापेर आएको। र मैले त्यो सिलसिलामा मैले एउटा अर्को प्रेजेन्ट गरेको थिएँ।
सबैलाई नमस्कार है।
भनेन के भनेन।
श्याम भनेपछि कमले चिन्छ, भोटे भनेपछि
तिनटै नाम भने, गाउँको नाम भोटे, घरको नाम कर्मचारी, स्कुलको नाम श्याम।
हामीले चाहिँ भोटे भन्यो, हामीले
बिचारी हो कि कर्मचारी? नचाहिने कुरा गरे कर्मचारी हो जस्तो लागेन।
के अरे मेरा दुईटा छोरा एउटा छोरी।
थाहा नहुनेलाई भन्यो नि।
अहिले चाहिँ अब खेतीपाती गर्ने, घरमा बस्ने।
त्यति हो।
के अरे?
दुबई बस्यो भन्नै पर्यो नि।
कसको बिहे भएको छैन?
मेरो दुईटा छोरी एउटा छोरा।
यो कर्मचारी।
होइन, सुलछोरीको मात्रै बिहा।
अँ।
सुलछोरीको बिहा छैन, भएको छैन। अब यो लास्ट इयर अहिले बाँकी छ।